नमस्कार, यो मेरो नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आज एउटा यो छोटो मिठो विषयवस्तु ल्याएर आएको छु। मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मन पर्दैन भने यहाँनिर केही नै छैन। रिस डाहा भन्ने यो हाम्रो गाउँको रीतिरिवाज संस्कृति जस्तै हो भनौँ न। यसरी भन्नुपर्दा चाहिँ अहिले समाजमा के छ भन्दाखेरि कोहीले चाहिँ केही गरिहाल्यो भनेपछि, कोहीले चाहिँ अब दुःख मेहनत गरेर थोरै भए पनि, एक स्टेप भए पनि, एक लेभल भए पनि अगाडि बढिहाल्यो भने चाहिँ रिस गर्ने र अर्को भाषामा भन्दाखेरि डाहा गर्ने। र त्यो सँगसँगै रिस गरिरहँदाखेरि चाहिँ अब त्यसले चाहिँ यस्तो गरिहाल्यो होइन, त्यसलाई चाहिँ कसरी पछाडि फाल्ने त होइन, त्यसको खुट्टा कसरी तान्ने भनेर सोच्ने चलन छ है। यसरी भन्नुपर्दा चाहिँ अब कोहीले प्रगति गरिहाल्यो होइन, कोहीले आफ्नो दुःख मिहिनेत सङ्घर्ष गरेर चाहिँ प्रगति गरेर आएको छ भन्दाखेरि त्यसलाई चाहिँ हौसला दिनुको सट्टा अथवा त्यसलाई अझै अगाडि बढाउनुको सट्टा चाहिँ के छ भन्दाखेरि यो समयमा चाहिँ उसको खुट्टा तान्ने। खुट्टा तान्ने भन्नुको मतलब उसलाई चाहिँ कसरी तल पार्ने। एउटा सरल भाषामा भन्नुपर्दा चाहिँ एउटा कहानी छ नि, एउटा कहानी भन्दा पनि एउटा कहानी छ नि, अरू चाहिँ घोडा चढेको देखेपछि आफू चाहिँ मुढा चढ्ने भन्ने एउटा हाम्रो पहिला बुढापाकाले भन्नुहुन्थ्यो, हो त्यस्तै छ क्या। उसले चाहिँ घोडा चढिरहेको छ नि, आफू चाहिँ मुढा चढ्ने। त्यसको ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि कोहीले चाहिँ केही गरेर आएको छ, अगाडि बढिरहेको छ, आफ्नो दुःख मेहनत सङ्घर्ष गरेर अगाडि बढिरहेको छ भन्दाखेरि त्यसलाई चाहिँ आफूभन्दा तल कसरी, आफू चाहिँ फेरि केही नगर्ने है, आफू फेरि केही नगर्ने, उसलाई चाहिँ कसरी तल पार्ने त, उसले त अब दुःख मेहनत सङ्घर्ष गरेर अगाडि बढिरहेको छ हो, त्यही भएर चाहिँ उसलाई कसरी तल पार्ने, उसलाई कसरी अब होच्याउने भन्ने छ क्या। हो त्यही भएर चाहिँ हामी भन्न खोजेको यो भिडियोमा चाहिँ के हो भन्दाखेरि त्यसो नगरौँ, आफू नै दुःख गरौँ, मेहनत गरौँ होइन, परिश्रमी गरौँ, दुःख गरौँ, मेहनत गरौँ, लगानी गरौँ, अगाडि बढौँ। त्यो एउटा गौरवको कुरा हो र कसैको रिस डाहा गरेर के नै मिल्छ होइन तपाईँ हामीलाई। त्यही भएर चाहिँ भन्न खोजेको यो भिडियोमा चाहिँ के हो भन्दाखेरि कसैको रिस डाहा नगरौँ, आफू आफू चाहिँ मिलेर अगाडि बढौँ, आफ्नो समाजमा, आफ्नो गाउँमा, छरछिमेकमा मिलेर अगाडि बढौँ, कसैको रिस डाहा नगरौँ। र कोहीले यदि प्रगति गरेको छ भनेपछि होइन, कोहीले अब अगाडि बढेको छ, कोही मेहनत गरेर अगाडि बढेको छ भने, प्रगति गरेको छ भनेपछि त्यसलाई अझै होइन हौसला दिउँ क्या, मतलब सल्लाह सुझाव दिउँ, अझै यो गरेर अगाडि बढ्दा राम्रो हुन्छ भनेर चाहिँ सल्लाह सुझाव दिनु नै उचित हुन्छ। त्यही भएर चाहिँ कसैको रिस गरेर केही मिल्दैन, त्यो रिसले वास्तवमा भन्नु पर्दाखेरि तपाईँलाई नै पिट्छ होइन। त्यही भएर कसैको रिस मानेर केही हुँदैन, आफू गरौँ, आफ्नो मेहनत गरौँ, मेहनत गरेपछि अवश्य सफलता नै भए, सफलता प्राप्त नै हुन्छ। भन्न खोजेको के हो भन्दाखेरि तपाईँ हामी कोहीले पनि कसैको रिस गरेर केही हुँदैन, त्यो रिसले पिट्ने भनेको तपाईँ हामीलाई नै हो। त्यही भएर चाहिँ हामी के गर्छौँ त, कसैको रिस गर्दैनौँ, डाहा गर्दैनौँ र हामी आफ्नै अरू यस्तो गरौँ न, बरु प्रतिस्पर्धा गरौँ न, अरूको देखौँ होइन, ओहो यो मान्छे त यार यति गइहाल्यो, म पनि केही गरौँ न होइन, यो म भन्दाको चाहिँ अलिक पछिको मान्छे हो, म पनि केही गरेर अगाडि बढ्छु भन्ने सोचौँ। भन्न खोजेको मात्रै यो भिडियो कतिपयको जीवनमा चाहिँ मेल खान गयो होला होइन, मेरो वास्तविक मनमा लागेको कुरा मेल खान गएको छ भने क्षमा प्राप्ति पनि छु, माफ गरिदिनु होला। हो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कसैको रिस नगरौँ, यही नै हो। मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, मन पर्दैन भने यहाँनिर केही नै छैन। हस्त धन्यवाद, सबैको जय होस्।